सरप्राइज भने जस्तो यता। सबै हेर्दा त्यस्तै देखिन्छ तर होइन भाइ।
साइकल रोकम रोकम जस्तो हुन्छ।
पल्टनहरू कता हराएको, आउनु पर्यो। यहीँ।
एकैचोटि सबै नबोल्देऊ न।
सनस्क्रिन नन्देश के।
कालो जापानिज कहाँ आयो भने चाहिँ।
आएको जति एकैचोटि न।
हेलो नमस्कार सबैजनालाई, फेरि welcome छ हाम्रो नयाँ ब्लग नयाँ भिडियोमा। आज हामी फेरि नयाँ ट्रेल नयाँ वकमा आउँदैछौँ। आज चाहिँ हाम्रो इन्टायर टिम 6जना, एकजना भाइ छुट्यो ड्युटीको कारणले, बाँकी चाहिँ हामी ट्रेलमा आउँदैछौँ। आजको हाम्रो चाहिँ डेस्टिनेसन, स्टार्ट डेस्टिनेसन चाहिँ हाम्रो प्लेमन्थ बिचबाट हुनेछ। प्लेमन्थ बिचदेखि हामी चाहिँ क्लिफ वक हुँदै जाँदैछौँ। नयाँ ट्रेल भएको कारणले सबै गाइजहरू पछाडि आउँदैछ है त। अब हाम्रो यात्रा सुरु गर्छौँ भाइहरूको गन्थनको गन्जा गोलको साथमा। हाम्रो दाजुभाइ आउँदैछन्। ओ त्यता हो हामी जाने चाहिँ। आज चाहिँ यहाँ हाम्रो सुरु डेस्टिनेसन चाहिँ यहाँ हो। यहाँ चाहिँ हाम्रो सेकेन्ड थर्ड ब्लकमा चाहिँ भाइ र म आएको थियौँ, तर रात परेकोले खासै राम्रो देखिएन। यहाँ चाहिँ हामी आइसकेका थियौँ पहिला, अँध्यारो भएको थियो हामी आउँदा पहिला है। घामले हामी आत्तियौँ, अब अलिकति बिचतिर जाने कुरो हो। अब झ्याम्म गएर एकचोटि समुद्रमा डुबुल्की मार्ने, अनि त्यसपछि हामी ट्रेल लाग्छौँ। ल त हामी यहाँ घुमेर सकियो, अब तलतिर बिचतिर जान्छौँ। ए बेपत्ता घाम लाग्यो है, चरक्क होइन चरक्क घाम लाग्यो जस्तो भएको छ यहाँ आज। पसिना खल खल भइसक्यो मेरो। दाजुभाइहरूको खै पसिनै छैन कि आउँदै आउँदैन, पुरा उता पछाडि आउँदैछन् सबैजना। अनि के भन्छ तल बिचमा जान्छौँ। अब एकछिन पानीमा पौडी खेल्यो भने खेल्यो, नत्र भने हामी बिच ट्रेल पाथ हुँदै जान्छौँ है। तेरि केटाहरू आत्तिए घामले।
खाली रहेको ल त्यहीँ अगाडि छ भने
सरप्राइज भने जस्तो यता।
Yes, my happen is ready.
के साह्रो हो गर्मी पनि यार आज लास्ट डे यार है।
घाम पालेको 20
पिटी पिटी छाया पनि छैन यार। हाँ भाइ, ए भाइ छाया पनि छैन त यार।
दाइ
छाया पनि छैन त भाइ आज त के हो यार,
ट्रङ्क लियो नि होइन, अर्को स्विमिङ गर्नुको लागि
बेपत्ता। स्विमिङ कस्ट्युम के हामीले त जाङ्गे भन्छ, अब तिमीले के भन्छ कुनि।
स्विमिङ ट्रङ्क भन्छौँ हामी चाहिँ।
मैले त कट्टु भन्छु।
मैले पनि कर्टु भन्छु, डोरीवाला कर्टु ल्याएको। म चाहिँ अलिक धेरै भयो I been living here for like
ल त्यही हो बिच गाइज। मान्छेहरू यता आउँदैछन् कोही, हामी चाहिँ यता र
बाइक किनेपछि के हुन्छ
ऊ त्यहाँ हामी चाहिँ उता गएर त्यता जानुपर्छ अहिले तत्काल।
पछि बाइक किने म लिएर आउँछु, राम्रो लड्छु नि त।
ए आमा मान्छे के हो। ल
ए त्यस्तो त्यहाँ पार्क गर्नुपर्छ मेरो बाइक होइन, साइकलै आउँदो रहेछ त हौ दाइ, साइकलमै आउँदा हुँदैन।
म त आएको थिएँ त साइकल लिएरै।
फाइनल्ली आइयो।
आइयो यो आजको प्लेमन्थ बिच हो।
तर टावल छैन नि त दाइ।
चाहिँदैन हामीलाई त।
ओहो कस्तो समुद्र सुसा छ आज त। भाइ के मान्छे प्लेमन्थ। ल गाइस हामी चाहिँ बिचतिर लाग्यौँ सबैजना झ्याम्म चिसोमा झ्याम्म दिने हो। मेरो त भयङ्कर पसिना आयो होला भाइ है, मेरो मात्र आउँछ पसिना, अरू कसैको नआउने रहेछ। चर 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 घामले पोल्यो। अब एकचोटि समुद्रमा चिसोमा झ्याम्म चिसो बनाएपछि अलिक ठिक होला कि। अहिले चाहिँ चन्नै मान्छेहरू आएर रहेछ। आज गर्मी I think 33 degree छ होला आज, यति गर्मी भएको छ, नत्र भने खासै गर्मी हुँदैन है। त्यही भएर आज बिच चाहिँ भरिभराउ छ सबै। त्यस्तो चाहिँ साह्रो दुबईमा जस्तो चाहिँ छैन, तर छँदैछ आज।
नेपाली स्टाइल नो सनस्क्रिन। मैले फोन।
ल गाइस मेरो कपाल च्याङ्ला भएको केटाहरूले अति गरे। ल हामी अब यहाँबाट हाम्रो क्लिप पास सुरु हुन्छ। पुरा टोली रेडी भएर नुहाएर धुवाएर ह्यान्डसम भएर हिँडिहालेछौँ। ए छिटो आऊ छिटो।
पछाडि पनि फर्काउनु न, के भएको?
त ठिकै छ। अब आज कपालले के अरे अर्कै चेक कट हानेको छ, पछाडि अर्कै भएको छ, मलाई थाहा छ।
छैन दाइ, म पछाडि
ठिकै छ। अब दाजुभाइले मलाई खिल्लै उडाएको छ।
तपाईँहरूले जेल नलाउनु है दाइ भनेको क्या मैले कपाल काट्नु क्या।
ठिकै छ। अब आज
दाइ तपाईँले त जे जे के देखाएको छ,
कोरियन फिल्मको भिलेन जस्तो देखाएको छ मलाई त्यही।
जबरजस्ती कोरियन
हो नि त, अनि ठिकै छ नि त, के छ त, जेलै उड्यो त अनि समुद्रको पानीले, अनि हामीले केही ल्याएन फेरि।
दाइ अब यस्तो हामी यस्तो उबाट बचौँ दाइ, छिटो छिटो दाइसँग निकाल्छु, एप निकाल्छु अनि एप लिएर आउने हो।
एप्सभन्दा अगाडि नआउने, अब स्टिकर टाले जस्तो
त्यो मैले तिमीलाई टिकटकमा भिडियो पठाएको थिएँ त, एउटा टिकटकको भिडियो।
फुर्सद छैन दाइ हेर्नलाई।
कस्तो फुर्सद नभएको र दाइको लागि पो ल्याएको, तिम्रो लागि ल्याएको तिमीले नि।
ए भाइ त्यहाँ कुच काम्पा छ क्या खोइ हान्नु
के चाहिँ
क्रुस कम्पो
मेरो छुट्टी कट अफ भयो त नि।
हिँड्दैछौँ, पसिनाले त चुत्रुक पार्यो। यो जर्सीमा पनि भयङ्कर गर्मी भयो यार घामले। एन्टी लाइट परेर अँधेरो देखिरहेको छ यार क्यामेरा त। कि माथितिर खिच्नु पऱ्यो। कहाँ गयो चट्टान? मित्रजनहरू यस्तो पसिना आएछ, यस्तो गर्मी भएको छ, तर पनि हामी हिँडिरहेछौँ। पुग्न पऱ्यो बस स्टेसनमा चाहिँ है। हाम्रो टोली पछाडि आउँदैछ मजाले, पछि पछि लाएर, कहिले अगाडि कहिले पछाडि। ठिकै छ, अब धेरै छैन छन त, तर अलि चाँडो जानुपर्छ। 6 बजेको घाम यस्तो 12 बजी लागे जस्तो भइरहेछ अझै। के साह्रो पोलेको कुनि, म त चुत्रुकै भइसक्यो पसिनाले। ल जा, हिँड हिँड हिँड।
यो फोहोर
फेरि दाइ बियरले यस्तो हान्दिनँ कि कपालमा।
ल कपाल बियरले सेट गरियो।
आइदियो चट्टान ग्रुप होइन।
कपाल चाहिँ बियरले सेट गरियो, निधार चाहिँ टलक्क भएछ। एनिवे ठिकै छ, अब चिलाउने कि फेरि पसिना पसिना चिरचिर चिराउने। अनि ऊ भाइको आइडिया, हाम्रो चट्टान भाइको आइडिया, के भन्छ,
चट्टान भाइले ल्याउँछ क्या जुगाडहरू सबै।
कहाँ देखेको नि, नत्र च्याट जिपिटी दाइले दिइहाल्छ फेरि होइन,
होइन
नत्र भने च्याट जिपिटी दाइले दिइहाल्छ नि त्यहाँ।
कहाँ हो?
होइन, ऊ बाटो बाटै गएर ऊ उहाँ टल्किरहेको छ त। ल, साइकल पनि ल्याएको हो म, यता त ल्याउँछ मान्छेहरूले,
हुँदै के हो साइकल साँच्चीकै।
मैले ल्याएको हो। म एक्लै साइकल ट्रेल आएको छु त म यो बाटो, तर यस्तो यस्तो जाडो थियो त्यतिखेर, हावा हुरी लाग्थ्यो।
भोलि बाइक लिएर आउने भयो दाइ मैले।
अहिले चाहिँ जाडो छैन। अब ठ्याक्क अगस्तपछि चाहिँ अझ हाइकिङ गर्न सही हुन्छ क्या, अलि जाडो हुन्छ नि।
जाडोमा हो क्या हाइकिङ गर्ने चाहिँ।
हाम्रो टोलीहरू थाकेको अवस्थामा छ है। कस्तो दामी बगैँचा आयो त नि है।
हट।
What happened to your hair?
ल हेर, New style now.
You put gel?
Yes, I give him gel.
Yeah.
It sounds very wrong, but it's not the gel that you guys are thinking.
यो काँडा हो कि झार हो नि, कस्तो मजाको रहेछ।
नगर्नु पर्यो।
दोस्ती पक्का, खर्च आफ्नो आफ्नो हो क्या।
अब को छिटो हिँड्ने कम्पिटिसन हो है।
म त हानिरहेको ट्रेल हो। अनि भएन, पुग्न पर्यो। यो ठाउँ चाहिँ यहाँ रहेछ। अनि यो चाहिँ नर्थ साइडको सबभन्दा वेस्ट साइडको चाहिँ आइल्यान्डको टुप्पा हो। अनि यहाँ चाहिँ प्रायः मान्छेहरू आउँदैन, अलिक टाढा नै पर्छ होइन, गाडीहरू पनि अलि आउँदैन, अलि बिच बिचतिरै आउने। तर मैदान छ, उता चाहिँ प्राइभेट ल्यान्ड जस्तो छ। अहिले चाहिँ सबैजना अगाडि गइसक्यो, मलाई चाहिँ एक्लै पछाडि त्यहाँ भिडियो बनी चक्करमा सबै अगाडि अगाडि उभिएर गइहाल्यो छोडेर पछ्याउँदैछु तिनीहरूलाई। के अन्त लाग्नै पऱ्यो, चाँडो चाँडै हिँडेको, धेरै चाँडो हिँडेको तिनीहरू चाहिँ। अझै छ जानु, हिँड्नु छ अझै। रमाइलो मैदान रहेछ, चर्को घाम नलागे त रमाइलो हुने छ यहाँ बस्नलाई, हावालाई। चर्को घाम लाग्छ, त्यही भएर टोली पछाडि आउँदैछन्। अहिले अगाडि थियो, अहिले मैले छोडिसकेँ, फेरि अर्को बाटो गएर चाँडो चाँडो आउनु भनेको छु। 7:30 बजेको गाडी हो, त्यही भएर चाँडो चाँडो हिँड्नुपर्छ हामी। यो जमानाको बङ्करहरू हुन्, लडाइँको बेला सेकेन्ड वर्ल्ड वारतिरको बङ्करहरू यहाँको आर्मीहरूले बनाएको। यहाँ चाहिँ एउटा टापुको चाहिँ निगरानी अनि सुरक्षाको लागि चाहिँ बस्ने ठाउँ हो। त्यो ढुङ्गा चाहिँ बबाल रहेछ त्यहाँ। अब लगभग आइपुग्नु लाग्यो होला हामी। बस स्टेसनमा चाहिँ, बस स्टेसन त के भन्ने, बस स्टपमा चाहिँ काठको ब्रिज छ यहाँ चाहिँ। यहाँ चाहिँ फ्रग पाउँछ यहाँ। यहाँ चाहिँ जर्सीको चाहिँ प्रिजर्भ गरेर राख्छ फ्रगहरू चाहिँ। त्यहाँको त बोर्ड पनि लेखाएको छ के हेरेर हिँडौँ या के भनेर चाहिँ यहाँ यस्तो छ। देखियो, देखेछ। यताबाट आएको हामी, वहाँबाट हिँड्दै आएको। हतार भएको कारणले चाहिँ हामीले धेरै फुटेज लिन पाएनौँ, सही फुटेज हुन्थ्यो यहाँ। अब हामी जाने गाडी चढेर। यो चाहिँ के हो, तोप हो?
आगे आगे तोपैको गोला दाइ।
को बसेको छ नि यहाँ चाहिँ दुईजना यहाँ तोपको अगाडि। यहाँ त तोप रहेछ नि, मिसाइल भन्छ नि जमानाको है, हिस्टोरिकल तोप है।
दाइ, कतिको तोप हानौँ तपाईँलाई? कति नम्बरको तोप हानौँ?
35को हान नि, 35को। अहिले हामी आइयो जसो तसो कुदेर आइयो नि त आइयो, अझै तल जान 10 मिनट लाग्छ होला हामी। आज हामी जसो तसो आइयो कुद्दा कुद्दा, अहिले चाहिँ ठ्याक्कै बस स्टपको चाहिँ माथि माथि छौँ। अब यहाँबाट 5 मिनट जति लाग्छ। This way बुद्धि, this way. आउँछ आउँछ, उताबाट फर्किन्छ क्या, उता स्टप छ नि माछामा, माछाको के हो, हो यही हो, आउने नै यही हो भाइ। Yeah, you are in the track, go go. के 8 18मा छ टाइम पुग्छ।
के खाउँ त, घर गएर आफू आफै पकाएर खाउँ।
कस्तो आफू आफै पकाउने हो र? पानीपुरी खाने हो कि आज?
पानीपुरी खाने?
अँ
छ त यार मेरो त पानीपुरी
मेरो पनि छ त।
यहाँ समूहमा खानेकुरा भइरहेछ, मेरो भन्छ फेरि।
त नि होइन भने होइन भन नि।
रिभोल्युट छ त भाइ, रिभोल्युट। भाइ रिभोल्युटले काम गरिहाल्छ नि।
पुग्छ कि त भन्ने कुरा हो क्या, फेरि यत्रो ल्याउनु पुग्छ कि त भन्ने कुरा।
ए पुग्छ पुग्छ, आलु त चाहिएको।
त्यो त तिम्रो मात्र हो नि चट्टान भाइ। अब त आयो, टेन्सन गर्नु पर्दैन है। तन्देरी मान्छेलाई बुढो भएको भन्ने।
अनि
ल।
ओहो, डह्रो साइकल चलाउँदाखेरि।
उकालो हान्छ त, हेरौँ है हामीले।
हान्छ। यो तरिकाले हान्छ।
गियरको के काम हो त होइन? अनि चाहिँ उकालोमा 4 नम्बर गियरमा हिँड्दैन नि गाडी भाइ, 1 नम्बरै ल्याउनु पर्छ है।
टोपी लाउनुहुन्छ त?
अब घाम सक्यो गाडी चढ्ने बेला होइन, टोपी दिने।
अनि अहिले त भन्नु तपाईँले।
माछा मार्न जाने बरु तिमी र म।
जाऊँ न।
मान्छेहरू हिँडिरहेको छ त त्यहाँ, मच्छी गनाएको नि। ल त गाइस, आज हामी हाम्रो डेस्टिनेसन अब गाडी चढ्ने बेला ठाउँमा आयौँ। जसो तसो कुदेर रटेर गुडेर के गरी गरी आइयो। अब हामी यहाँबाट गाडी चढ्छौँ। बस स्टप चाहिँ त्यहाँ हो, बस स्टेसन लास्ट स्टप भनिन्थ्यो यो। त्यहाँबाट अब हामी गाडी चढेर सेन्ट हेलेर जान्छौँ। सेन्ट हेलेरमा सामान लिन्छौँ अलिअलि, अनि त्यसपछि हामी चाहिँ घरतिर लाग्छौँ। आजको भिडियो यति नै, आजको ब्लग यति नै है। फेरि अर्को ब्लगमा भेट्ने जमर्को राख्दै thank you very much. ल हेर्नुहोस् गाइस, हामीले दुईवटा युगल जोडी भेटाएका छौँ यहाँ। हाम्रो बस आयो, त्यही हो बस, त्यही हो, त्यही त्यही हो क्या, त्यही रोक्छ भने। हामी चाँडो आयो भनेको त चाँडै आएन नि, बल्ल घाम सेला आयो केटाहरू। बस स्टप फेरि झर्न पर्ने, अन्तै झर्दैछ हामी। कपाल खतरा भएको रहेछ नि भाइ मेरो, नयाँ स्टाइल बनाएको